असोज 10 गतेबाट प्रदर्शनमा आउने साम्राज्ञी राज्यलक्ष्मी शाह र आन्कित शर्मा स्टारर चलचित्र रातो टीका निधारमाको ट्रेलर सार्वजनिक गरिएको छ। चलचित्रलाई निर्देशक अशोक शर्माले लेखन तथा निर्देशन गरेका हुन्। अशोकका छोरा अंकितले यसै चलचित्र मार्फत अभिनेताका रूपमा डेब्यू गरेका हुन्। सार्वजनिक ट्रेलर हेर्दा चलचित्रले वैदेशिक रोजगारीको कथा वाचन गर्छ। साहिल खानले तयार पारेको ट्रेलरमा देखिए अनुसार चलचित्रमा अभिनेत्री साम्राज्ञीले गाउँले केटीको भूमिका निर्वाह गरेकी छिन्। त्यस्तै अभिनेता आन्कित वैदेशिक रोजगारीमा पठाउने एजेन्टको भूमिकामा छन्। चलचित्रको ट्रेलर कमेडी जनरामा तयार गरिएको छ। रातो टीका निधारमा चलचित्रमा साम्राज्ञी र अंकितका अलावा निता ढुङ्गाना, बुद्धि तामाङ, रविन्द्र झा, शिवहरि पौडेल, खुशबु खड्का, लक्ष्मी गिरी, अरुणा कार्की, वसुन्धरा भूषाल, जयानन्द लामा, राजाराम पौडेल, कमला रेग्मी लगायतको अभिनय छ। एए ग्रुप अफ कम्पनीजको प्रस्तुति रहेको चलचित्रलाई निर्देशक अशोककी श्रीमती किरण र छोरी कृति शर्माले निर्माण गरेका हुन्। चलचित्रमा शम्भुजित बास्कोटा र कल्याण सिंहको संगीत तथा बसन्त श्रेष्ठको कोरियोग्राफी छ। पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको चलचित्रमा सम्पादनको जिम्मा मित्र गुरुङको छ। चलचित्रको एक रोमान्टिक गीत यस अगाडि सार्वजनिक भइसकेको छ। यो चलचित्रमा झण्डै 2 दशक अगाडिको सफल चलचित्र अल्लारेमा समावेश हिट गीत रातो टीका निधारमालाई रिअरेन्ज गरिएको छ, जुन गीत केही दिनमा सार्वजनिक गर्ने निर्माण टिमको तयारी छ। चलचित्र लभ you हमेशाको प्रदर्शन मिति फेरि पनि सरेको छ। यो चलचित्र अब कार्तिकको 22 गतेबाट रिलिज हुने भएको छ। चलचित्रमा समावेश शीर्ष गीत पनि सार्वजनिक गरिएको छ। यो चलचित्र कार्तिकको 15 गतेबाट भने भारतमा रिलिज हुने बताइएको छ। चलचित्रको शीर्ष गीतमा नायक यश राज र कलाकार फिजा योन्जनलाई फिचरिङ गरिएको छ। चलचित्रको शीर्ष गीतको छायाङ्कन फिलिपिन्समा गरिएको हो। प्रताप दास र श्रेया सोताङको आवाज रहेको गीतमा भासुको शब्द तथा संगीत छ। रामजी लामिछानेले भिडियोको कोरियोग्राफी गरेका छन्। धर्मा क्रिएसनको ब्यानरमा यवन गुरुङको निर्माण र मिलन गुरुङको सहनिर्माणमा तयार भएको चलचित्रलाई भारतको सिलगढी, काठमाडौँ र फिलिपिन्समा खिचिएको हो। चलचित्रमा रिचा थापा, गोपाल ढकाल, करुणा श्रेष्ठ, निराजन मेहता, पीटी योल्मा, प्रमिला राई, सल्देन तामाङ लगायतका कलाकारले अभिनय गरेका छन्। शिव ढकालले खिचेको चलचित्रको गीतमा भासुको संगीत, कमल राई र रामजी लामिछानेको कोरियोग्राफी र एनबी महर्जनको एक्सन छ। त्रिकोणात्मक प्रेमकथामा यो चलचित्र निर्माण गरिएको छ। निर्देशक दिवाकर भट्टराई अहिले नयाँ फिल्म तिमीसँगै हुने मन छको तयारीमा जुटेका छन्। गत वर्षको फागुनमा रिलिज भएको अनमोल केसी अभिनीत क्याप्टेन पछि उनले कुनै पनि फिल्म निर्देशन गरेका छैनन्। स्टुपिड मन र ऐश्वर्या जस्ता मनछुने फिल्म बनाएका भट्टराईको नयाँ फिल्ममा अभिनेता आर्यन सिग्देल हिरोको रूपमा रहने केही पहिले मिडियामा समाचार आएको थियो। आर्यनले अभिनेत्री दीपिका प्रसाईसँग फिल्मी रोमान्स गर्ने समेत समाचारमा उल्लेख गरिएको थियो। तर निर्देशक भट्टराईले भने आफ्नो फिल्ममा आर्यन नरहने जानकारी दिए। म दुईजना नयाँ हिरो लिएर फिल्म गर्दैछु, निर्देशक भट्टराईले भने। फिल्मको आन्तरिक काम भइरहेको छ, तयारी सकेर छिट्टै घोषणा गर्छु। हुन त केही पहिले फिल्म अभिनयका लागि आर्यनसँग मौखिक सहमति भएको समाचार बाहिर आएको थियो। यसपछि आर्यनले फिल्म छोडे भनेर पनि हल्ला चल्यो। निर्देशक भट्टराईले फिल्मका लागि आर्यन नछानिएको स्पष्ट पारे। निर्देशक भट्टराईले केही दिन पहिले फिल्मको नाम चलचित्र विकास बोर्डमा दर्ता गराएका छन्। दर्ता पहिले उनले फिल्मको स्क्रिप्ट पशुपति मन्दिरमा लगेर पूजा गरेका थिए। लभ स्टोरी जनरामा निर्माण हुने फिल्म तिमीसँगै हुने मन छको दशैंपछि छायाङ्कन सुरु हुने निर्देशक भट्टराईले जानकारी दिए। ओम नमः शिवाय फिल्मको ब्यानरमा बन्ने फिल्ममा अभिनेत्री दीपिका प्रसाईको अलावा केही नयाँ र पुराना कलाकारको समेत अभिनय रहनेछ। दीपिका निर्देशक भट्टराईकी धर्मपत्नी समेत हुन्।